नमस्कार, जनजीव र न्युज अपडेटमा स्वागत छ। म भुवन सङ्गम। आजको कार्यक्रममा हामी राष्ट्रिय पोसाक, शिरमा टोपी, आङमा दौरा सुरुवाल अनि मुहारमा हाँसो भएपछि संसार नै जिते जस्तो आभास हुन्छ। यसैमा गौतम बुद्ध, पशुपतिनाथ, सगरमाथा, वीर गोर्खाली, हजारौँ जडीबुटी, हजारौँ खोला नाला सहितको शुद्ध पिउने पानी, उर्वर भूमि, परिश्रमी नागरिक, साथमा ब्रह्माण्डीय शक्ति चन्द्र र सूर्यको ओत भएपछि हामी त्यसै प्रफुल्ल र आनन्दित र समृद्ध हुने नै छौँ। नभएको त्यही एउटा दौरा सुरुवाल र ढाका टोपी बाहिर सजाएर जसरी भित्रैदेखि सजाउने राजनीतिक नेतृत्व हो भन्ने बारेमा चर्चा गर्छौँ। राष्ट्रिय पोसाक तथा टोपी दिवसलाई केवल सांस्कृतिक उत्सवका रूपमा होइन, आत्मपहिचान, नेतृत्व र नागरिक समृद्धि बीचको गहिरो सम्बन्धका रूपमा हेर्न खोजिरहेका छौँ। भनिन्छ, आफ्नो माटो चिन्नेले भविष्यको बाटो चिन्छ र यही मर्म बोकेको यो दिवस नेपाली मौलिकता, स्वाभिमान र सांस्कृतिक निरन्तरताको प्रतीक हो। शिरमा ढाका टोपी, आङमा दौरा सुरुवाल र मुहारमा आत्मविश्वासको मुस्कान, यी दृश्यहरू केवल पहिरनमा मात्र हुनु हुँदैन। यी इतिहास, सङ्घर्ष, पहिचानका जीवन्त कथा र सङ्कल्प पनि हुन्। जब हामी आफ्नै मौलिकतालाई अगाल्छौँ, आत्मबल बढ्छ र संसार जिते झैँ अनुभूति हुन्छ। नेपाल प्रकृति र दर्शन र वीरताको अनुपम सङ्गम हो। गौतम बुद्धको शान्ति दर्शन, पशुपतिनाथको आध्यात्मिक विरासत, सगरमाथाको सर्वोच्चता र वीर गोर्खालीको साहसले हाम्रो राष्ट्रिय चरित्र निर्माण गरेका छन्। यसैसँगै हजारौँ जडीबुटी, जीवनदायी जलस्रोत, उर्वर भूमि र परिश्रमी नागरिक हाम्रो वास्तविक पुँजी हुन्। चन्द्र र सूर्य अङ्कित राष्ट्रिय झन्डाले स्थायित्व र उज्यालो भविष्यको सङ्केत गर्छ। तर यहाँ एउटा उक्ति सम्झनु सान्दर्भिक हुन्छ। धनी देश त्यो होइन जहाँ धेरै हुन्छ, धनी देश त्यो हो जसले भएकोलाई सदुपयोग गर्छ। यति धेरै सम्भावना हुँदाहुँदै पनि अपेक्षित समृद्धि किन देखिँदैन भन्ने प्रश्न यहीँबाट उठ्छ। यसको उत्तर खोज्दा विश्लेषण स्वाभाविक रूपमा नेतृत्वतर्फ मोडिन्छ। दौरा सुरुवाल र ढाका टोपीले देखाउने पहिचान जस्तै राष्ट्रको अन्तरात्मा सजाउने जिम्मेवारी राजनीतिक नेतृत्वकै काँधमा हुन्छ। बाहिरी साजसज्जा देखिन सक्छ, तर भित्री संरचना बलियो भएन भने राष्ट्र दीर्घकालीन रूपमा अघि बढ्न सक्दैन। भनिन्छ नि, घरको बाहिर रङ लगाएर मात्र पुग्दैन, भित्रको पिलर बलियो हुनुपर्छ। सुशासन, इमान्दारी, दूरदृष्टि र जनउत्तरदायित्व बिना संस्कृतिको सम्मान भाषणमा सीमित रहन्छ, नीतिमा र व्यवहारमा उतारिन सक्दैन। आजको राष्ट्रिय पोसाक तथा टोपी दिवसले हामीलाई गर्वसँगै उत्तरदायित्व पनि सम्झाइरहेको छ। युवामा सिप र अवसर सिर्जना, कृषिमा आधुनिकीकरण, जलस्रोतको न्यायोचित उपयोग, शिक्षा र स्वास्थ्यमा गुणस्तर तथा संस्थागत सुधार नै राष्ट्रलाई भित्रैदेखि सजाउने आधार हुन्। यहाँ अर्को भनाइलाई जोडौँ, नाराभन्दा नीति बलियो भयो भने देश आफै बोल्छ। जब नेतृत्वले जनभावनासँग कदम मिलाएर आशालाई कार्यान्वयनमा रूपान्तरण गर्छ, तब बाहिर सजिएको राष्ट्र भित्रैदेखि पनि उज्यालो बन्छ। अन्तत आशा यही छ कि हामी छिट्टै त्यस्तो नेतृत्व पाउनेछौँ जसले मौलिकताको सम्मान मात्र होइन, समृद्धिको स्पष्ट मार्गचित्र पनि प्रस्तुत गरोस्। राष्ट्रिय पोसाक तथा टोपी दिवसको अवसरमा सांस्कृतिक गर्वलाई नीतिगत प्रतिबद्धतासँग गाँसेर अघि बढ्ने सङ्कल्प गरौँ, किनकि साँचो सजावट बाहिरबाट होइन, आत्माबाट सुरु हुन्छ। यसै भावनासहित राष्ट्रिय पोसाक तथा टोपी दिवसको मङ्गलमय शुभकामना। आजलाई यति नै। अर्को बसाइमा विशेष सन्दर्भ लिएर उपस्थित हुने नै छु। जनजीव र न्युज अपडेट सुन्दै गर्नुहोला। नमस्कार।